ओम नमः शिवाय। पवित्र श्रावण सुरु भएको छ। तपाईको घरमा शिवजीको मूर्ति तस्बिर छ कि छैन? तपाईले आज यो भिडियो हेर्नै पर्नेछ, किनभने तपाईका लागि अत्यन्त काम लाग्ने कुराहरू सेयर गर्दैछु। जीवनमा सुख समृद्धिको चाहना राख्नेले जान्नै पर्ने कुराहरू छन्। मातापिताको सेवा, एकादशीको व्रत, कमाईको केही प्रतिशत रकम बराबरको दान, घर वास्तु अनुसारको हुनु अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यी अत्यन्त महत्त्वपूर्ण कुराहरू हुन्। यदि कसैले यी कुराहरू मान्दैन भने उसको घरमा कुनै न कुनै प्रकारको समस्या हुन्छ र घरमा कहिल्यै शान्तिको आभास हुँदैन। सुन्नुहोस् मेरो प्रिय महोदय, जीवनमा सुख समृद्धि र प्रगतिका लागि घरको वास्तु अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जुन कुरा पनि तपाईले धेरै हदसम्म थाहा पाइराख्नु भएको छ, ख्याल गरिराख्नु भएको छ। वास्तुशास्त्र एउटा यस्तो महत्त्वपूर्ण शास्त्र हो जहाँ बताइएका कुराहरू जीवनका लागि कैयन प्रकारले फाइदाजनक, लाभदायक मानिन्छ, जसले सुखी जीवन व्यतीत गर्न मद्दत पुग्दछ। श्रावणको महिना सुरु भयो। शिव आराधनामा हामी पूर्ण सात्विक रहेर मन वचन र कर्मले ओम नमः शिवायको मन्त्र मात्रै जप्न सक्यौँ भने, मन्त्रोच्चारण मात्रै गर्न सक्यौँ, शिव प्रतिमाको पूजा र शिवको भक्ति मात्र गर्न सक्यौँ भने पनि हामीलाई कैयन प्रकारका लाभहरू प्राप्त हुन्छन्। कतिलाई व्रत बस्न सम्भव हुन्छ, कतिलाई व्रत बस्न सम्भव हुँदैन। कम्तीमा पनि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, आफ्नो पूजा स्थानमा रहनुभएका स्थापित शिव पार्वतीको पूजा गर्ने, सम्भव भएसम्म सपरिवार बसेर पति पत्नी मिलेर सँगै पूजा गर्ने, त्यस पछाडि हैन आफ्नो कार्यतर्फ लाग्ने। यति कार्य गर्न सकिन्न र फुर्सद भयो कि ओम नमः शिवाय जप्ने, कसैको कुभलो नचिताउने, यति कार्य गर्दा कहाँनिर घाटा भएर, कहाँनिर नोक्सान भएर सोच्नुहोस् त। हिन्दू धर्ममा शिव भगवानको सबैभन्दा उच्च स्थान छ। यसैले उहाँ देवाधिदेव कहलिनु भएको छ। उहाँ कालका पनि काल हुनुहुन्छ, अर्थात् महाकाल हुनुहुन्छ। शिव कृपाले ठुला भन्दा ठुला सङ्कटहरू पनि टरेर जान्छन्। यसैले यो समयमा घरमै शिवको स्थापना गरेर भगवान शङ्करलाई घरमा स्थापना गर्नु पनि अत्यन्त लाभदायक मानिन्छ। यदि तपाईको पूजा स्थानमा, घरको मन्दिरमा भगवान शङ्कर र माता पार्वती हुनुहुन्छ, राम्रो भयो, हुनुहुन्न भने पनि स्थापित गर्नुहोस्। वास्तुशास्त्र अनुसार घरमा शिवको मूर्ति प्रतिमा तस्बिर स्थापित गर्दा केही कुरामा भने विशेष ख्याल राख्नुपर्ने हुन्छ। जुन कुराहरू प्राय मानिसको घरमा सधैँलाई शिवशङ्कर भोले बाबाको मूर्ति प्रतिमा स्थापना गर्ने चलन अहिले बढी पनि रहेको छ। तर पनि शिवलिङ्ग स्थापना गर्न चाहिँ हच्किने व्यक्तिहरू अझै पनि हुनुहुन्छ। अरू महिनामा चाहिँ शिवको पूजा गर्न शिवालय अथवा शिव मन्दिर नै पुग्नेहरूले पनि श्रावण महिनामा घरमै शिवलिङ्ग स्थापना गर्नुहुन्छ, शिव प्रतिमा स्थापित गर्नुहुन्छ। के गर्नुहोस् तपाईँले भने भगवान शिवको निवास स्थान कैलाश पर्वत कता पर्छ? उत्तर दिशामा पर्छ। त्यसैले घरमा शिव प्रतिमा मूर्ति या तस्बिर स्थापित गर्दा उत्तर दिशामा राख्नुहोला। उत्तर पूर्व पनि पार्न सकिन्छ। यसको अलावा वास्तुशास्त्रले के भन्छ भने घरमा शिवजीको मूर्ति प्रतिमा तस्बिर स्थापित गर्दा क्रोधित मुद्राको शिव हुनु हुँदैन। क्रोधित मुद्रा भनेको बुझ्नुहुन्छ नि, रिसाएको मुद्राको, रिसाएको स्वभाव झल्कने शिवशङ्करलाई घरमा स्थापित गर्नु हुँदैन। विनाशको प्रतीक मानिन्छ यो। तसर्थ शान्त स्वभाव झल्किने, हाँसिरहेको, हाँस्न लागेको यस्तो मुद्राको शिव प्रतिमा स्थापित गर्नुहोला जहिले पनि। शिवशङ्कर भोले बाबा अर्थात् देवाधिदेव महादेवको तस्बिर मात्रै भए पनि घरमा हुनु, पूजा स्थानमा हुनु अति नै शुभ मानिन्छ। वास्तुशास्त्र अनुसार यति मात्रै कार्य गर्नाले पनि, घरमा शिवजीको तस्बिर मात्रै लगाउनाले पनि गृह कलह हुँदैन, गृह कलह कम भएर जान्छ। साथै घरका बालबच्चा केटाकेटीहरू आज्ञाकारी बन्छन्। यदि तपाईँका नानी बाबुहरू भनेको नमान्ने, अटेरी हुन थालेका छन् भने दैनिक उनीहरूलाई बिहान पूजाकालमा पूजा गर्ने समयमा चाहिँ उनीहरूलाई सँगै राखेर पूजा गर्नुहोस्, आफूसँगै लैजानुहोस्, पूजा स्थानमा बसाउनुहोस्। दैनिक पूजा स्थानमा लगेर शिवजीको मूर्ति प्रतिमा अगाडि राखेर प्रणाम गर्न लाउने, ओम नमः शिवाय भन्न लगाउने, झुक्न लगाउने, यति कार्य मात्र रेगुलर गरेर हेर्नुहोस् त धेरै प्रकारले उनीहरूको स्वभावमै बदलाव भएर आउँछ। हामी गाली गरेर डाँटेर मात्रै हुँदैन, उनीहरूलाई उनीहरूको स्वभावमा जुन कुराहरू नराम्रा पक्षहरू बढी जोडिन थालेका छन् भने बिहान पूजाकालमा, प्रार्थना कालमा चाहिँ उनीहरूलाई सँगै पूजा स्थानमा राखेर शिवजीको प्रार्थना गर्न सिकाउनुहोस्, धेरै हदसम्म ठिक भएर जान्छ। अर्को महत्त्वपूर्ण कुरा, भगवान शिवको मूर्ति प्रतिमा वा तस्बिर घरमा स्थापित गर्दा घर परिवारमा सबै सदस्यले दर्शन गर्न मिल्ने गरी उत्तर अथवा उत्तर पूर्वको दिशामा स्थापित गर्नुपर्छ भनिन्छ। अँध्यारो, अप्ठ्यारो, साँगुरो, कुचुक्क परेको क्लिष्ट स्थानमा कहिले पनि भगवानलाई स्थापना नगर्नुहोला। सकेसम्म आफूसँग भएको हैन, आफूसँग कति ठाउँ छ त्यस आधारमा म्यानेज गर्ने, व्यवस्थापन गर्ने कोसिस गर्नुहोला हैन। यो कुराहरू पनि विचार पुर्याउनु पर्ने हुन्छ। आफूलाई बस्ने सुत्ने कोठा चाहिँ गजबको चाहिने, 12 बाई 12, 14 बाई 16 को हुनुपर्ने। अनि भगवानलाई चाहिँ नमिलेको कोप्चो साँगुरोमा लगेर राख्ने होइन, कम्तीमा पनि सफा सुग्घर सुन्दर स्थान बनाउनुहोस् हैन। अर्को महत्त्वपूर्ण कुरा अझै गर्न बाँकी छ, भगवान शिवको तस्बिर मूर्ति घरमा तपाईले जुन स्थानमा जुन दिशामा स्थापित गर्नुहुन्छ नि, त्यो दिशा त्यो स्थान हमेसा सफा सुग्घर हुन जरुरी हुन्छ। यी कुराहरू ध्यान राख्नुहोला। मूर्ति तस्बिरको आसपासमा कहिल्यै पनि कुनै पनि प्रकारको दुर्गन्ध हुनु हुँदैन। यदि यस्तो भयो भने धनहानि बेहोर्नुपर्ने हुन्छ भनिन्छ। कृपया यी सरल कुराहरूमा त तपाईले ध्यान पुर्याउन सक्नुहुन्छ अवश्य पनि हैन। कैयन व्यापारिक महोदयहरू हैन, कैयन कार्यालयमा आफ्नो काम गर्ने मित्रहरू हैन, आफ्नो निजी कार्यालय भएका मित्रहरूले पनि हैन आफ्नो पूजा स्थान बनाउनु भएको हुन्छ हैन, कि महिनौदेखि चाहिँ बासी जल रहिरहेको हुन्छ, महिनौको अगरबत्तीको धुलो त्यहीँ रहिरहेको हुन्छ। कृपया दैनिक पूजा स्थानलाई सफा गर्ने बानी बसाल्नुहोस् हैन, सफा सुग्घरमा ध्यान दिनुहोस्। दैनिक जल फेर्न र धूप चलाउन त सकिन्छ नि हैन र? कति व्यस्त त तपाईँ आफ्नो पसलको, आफ्नो व्यावसायिक स्थलको, आफ्नो कार्यालयको हैन ईशान्यमा, उत्तरमा, पूर्वमा राखेको पूजा स्थानलाई सफा गरेर यसो जल भरेर यसो धूपदीप गर्न सकिन्न र? इच्छा भए सकिन्छ, मनमा भए सकिन्छ। गरौँ, प्रयास गरौँ, नियमित गरेर लैजाउँ, धेरै हदसम्म राम्रो भएर जान्छ तपाईँलाई।